त साथीहरू त अहिलेसम्म आएनन् त।
त्यही त बोलाएकै थिएँ, खोइ आएकै छैन यिनीहरू।
ऊ आएछन्।
आओ, धेरै चाँडै आएछ।
हेलो,
बस बस।
सन्चै छौ?
एकदम। तिमीहरू?
छैन।
के भयो?
आइसक्यो नि सिएको कलेज प्रायोरिटी फर्म तिमीहरूले भर्यो कि नै? कुन कलेज चाहिँ फर्स्ट प्रायोरिटी राख्ने र?
अब हेर साथीहरू, मैले सुने अनुसार त नेपालमा बिएमएस पढ्नको लागि 3वटा कलेजहरू छ अरे। एउटा चाहिँ आयुर्वेदा क्याम्पस कृतिपुरमा छ अरे, अनि अर्को चाहिँ Patanjali Ayurveda medical college and research centre भन्ने छ अरे उता धुलीखेलमा, अनि अर्को चाहिँ सेन्ट्रल आयुर्वेद क्याम्पस छ सायद है, दाङमा छ अरे।
यो हो र?
अनि यसमध्ये चाहिँ कुनलाई प्रायोरिटीमा राख्ने होला फर्स्टमा?
ए
मैले चाहिँ आयुर्वेद क्याम्पस नै अलि धेरै सुनेको जस्तो लाग्छ, अनि त्यो एकदमै पुरानो पनि भन्छन्। त्यहाँ चाहिँ फेरि इन्टर्नसिपमा टिचिङ हस्पिटलमा पनि जुनियर इन्टर्नसिपमा पाइन्छ अरे। त्यहाँ पुरानो पनि हस्पिटल भयो र त्यहाँ राम्रो पेसेन्ट फ्लोहरू पनि छ अनि रिसोर्सहरू पनि राम्रै एभाइलेबल छ। मैले चाहिँ त्यही बेस्ट जस्तो लागिरहेछ।
होइन, मलाई त Patanjali Ayurveda medical and research centre नै ठिक्क होला जस्तो लाग्छ, किनभने यो रिलेटिभली नयाँ नयाँ भए पनि discipline and clinical research centre राम्रो छ यसको। अनि यो भारतसँग पनि कोअर्डिनेटेड छ, एकाडेमिकली राम्रो छ। इन्टर्नसिप गर्न पनि इन्डिया हामी 4 महिनाको लागि जान्छौँ जो एडमिसन गरेपछि। अनि यसको आफ्नै हस्पिटल छ, होस्टल छ, अनि राम्रो एकाडेमिकली एकदम छ, पेसेन्ट फ्लो पनि राम्रै छ, अनि बस्ने वातावरण पनि एकदम मिल्ने खालको छ, विद्यार्थीहरू ठिकै हुन्छ, विद्यार्थी बस्ने राम्रो छ। धुलीखेल चाहिँ एकदम राम्रो ठाउँ छ, नेपालकै राम्रो ठाउँ छ।
तिमी चाहिँ किन यसरी सोचमा डुब्यौ त शाश्वत? के सोच्यौ तिमीले, कुन कलेजमा भर्छौ होला?
मलाई चाहिँ यस्तो लाग्छ साथीहरू, मेडिकल कलेज अलि शान्त वातावरणमा भएको भए राम्ररी पढ्न पाइन्छ। त्यसैले सहरी कोलाहलबाट टाढा शान्त रमणीय स्थान तुलसीपुर उपमहानगरपालिका 18 बेलझुन्डी दाङमा अवस्थित केन्द्रीय आयुर्वेद विद्यापीठ एवं शिक्षण अस्पताललाई नै रोजौँ जस्तो लागिरहेछ।
आयुर्वेद क्याम्पस र पतञ्जलीको अगाडि फेरि सेन्ट्रल आयुर्वेद क्याम्पस चाहिँ कसरी अलि राम्रो भयो तिम्रो विचारमा?
किनभने यो नेपाल संस्कृत विश्वविद्यालय अन्तर्गतको एकमात्र आयुर्वेद अध्ययन संस्थानभित्र पर्दछ। यहाँ परम्परागत आयुर्वेद शिक्षालाई प्राथमिकताका साथ जोड दिइन्छ र यहाँ प्र्याक्टिकल एक्सपोजरहरू पनि राम्रै पाइन्छ। रुरल भिलेज भएको कारणले यहाँ पेसेन्ट फ्लो पनि भेराइटी भेराइटीको छ। हामी मेडिकल स्टुडेन्ट भएपछि त क्लिनिकल एक्सपोजर पनि चाहिन्छ होइन र?
चाहिन्छ।
चाहिन्छ।
त्यसैले यहाँ जुनियर इन्टर्नसिपको लागि राप्ती प्रादेशिक अस्पताल तुलसीपुर, लुम्बिनी प्रादेशिक आयुर्वेद अस्पताल बिजौरी र राप्ती आँखा अस्पताल तुलसीपुरमा व्यवस्था गरिएको छ। साथै इन्टर्नसिपको लागि लुम्बिनी प्रादेशिक आयुर्वेद अस्पताल बिजौरी र केन्द्रीय आयुर्वेद अस्पताल नरदेवी काठमाडौँसँग पनि सहकार्य गरिएको रहेछ। त्यसैले मलाई त यही कलेज रोजौँ जस्तो लागिरहेको छ।
त्यसो भए त आइओएम पुरानो भए पनि आयुर्वेद चिकित्सा पद्धतिको लागि चाहिँ, ट्रेडिसनल चिकित्सा पद्धतिको लागि चाहिँ सिएससी नै राम्रो रहेछ नि, होइन?
तिमीहरूले भनेको कुरा त ठिकै लाग्यो। त्यहाँ त राम्रो वातावरण पनि छ होइन, प्र्याक्टिस फिल्ड पनि राम्रै छ र त्यहाँ डेडिकेटेड हस्पिटलको त्यो नेटवर्क पनि राम्रै छ भनेर सिएससी सुनेको थिएँ।
अब बुझेँ म, लोकेसन राम्रै ठाउँमा रहेछ, इन्टर्नसिप गर्नको लागि हस्पिटलसँग पनि राम्रै कनेक्सन रहेछ यो सिएससीको। अब मलाई पनि त सिएससी नै बेस्ट लाग्छ जस्तो है।
तिमीहरूको कुरा सुन्दा त मलाई पनि सिएससी नै अलि अरूको कम्पेरिजनमा चाहिँ सेन्ट्रल आयुर्वेद क्याम्पस नै राम्रो लाग्यो। अनि त्यहाँको वातावरण अथवा क्याम्पसको भित्र माहौलमा ऱ्यागिङ फ्री पनि सिस्टम छ अरे, त्यहाँ कुनै टाइपको ऱ्यागिङहरू हुँदैन। अनि नेपाल संस्कृत विश्वविद्यालयको अन्डरमा परेको हुनाले त्यहाँको विद्यार्थीहरू पनि अनुशासित छन् भन्ने मैले सुनेको थिएँ। हाम्रो लागि पनि त्यस्तो कलेजहरू क्याम्पस पढ्न पाउँदा हामीलाई पनि एकदमै राम्रो होला जस्तो।
त्यसो भए यो छलफलको निष्कर्ष अनुसार त हामीले सिएससीलाई नै प्राथमिकता दिउँ जस्तो लाग्यो होइन त?
मलाई पनि त्यस्तै ठिक लाग्यो, होइन?
अँ त ठिकै छ।
हुन्छ, त्यसो भए हामीले सेन्ट्रल आयुर्वेद क्याम्पसलाई नै फर्स्ट प्रायोरिटीमा राखौँ न।
हुन्छ,
यसै गर्दा ठिक होला जस्तो लाग्यो।
हुन्छ। ठिक हुन्छ।
त्यही गरौँ।